आजका प्रमुख अतिथि प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाज्यूको आगमन भएको छ। नेपाल म्युजियम एसोसिएसनका सल्लाहकार पुरुषोत्तम लोचन श्रेष्ठज्यूले उहाँलाई माल्य अर्पण गरी स्वागत गरिदिन हुन अनुरोध गर्दछु। अब राष्ट्रिय गानको कार्यक्रम रहेको छ। समाप्तिको 100 वर्ष पुरा भएको अवसरमा प्राय विश्वभरका मुलुकहरूमा यो युद्धको सम्झना गरेको पाइन्छ। गत वर्षको नोभेम्बर 11 तारिकको दिन न्युजिल्यान्डको वेलिङटन स्थित पापा भन्ने स्थानको समुद्री किनारमा न्युजिल्यान्डको आर्टिलरी सेनाले 100 तोप पड्काएर यस युद्धको सम्झना गरेको पनि मैले अवलोकन गर्न अवसर पाएको थिएँ। यसै सन्दर्भमा आज नेपाल म्युजियम एसोसिएसनको संयोजकत्वमा नेपाली सेनाको पूर्ण सहयोगमा नेपाली सेना यस प्रथम विश्वयुद्धमा सहभागी भएको 100 वर्ष पुरा भएको अवसरमा आज यो कार्यक्रमको आयोजना गरिएको छ। सर्वप्रथम यहाँहरू सबैलाई आइकम नेपाल च्याप्टर अर्थात् इन्टरनेसनल काउन्सिल अफ म्युजियमको नेपाल च्याप्टरको अध्यक्ष र नेपाल म्युजियम एसोसिएसनको वरिष्ठ उपाध्यक्षको हैसियतले म पूर्व सहायक रथी विजय कुमार शाही यहाँहरू सबैलाई स्वागत अभिवादन अर्पण गर्दै आजको यस कार्यक्रम शुभारम्भ गर्ने अनुमति चाहन्छु। हामीले आज यहाँ आसन ग्रहणको कुनै कार्यक्रमलाई अगाडि बढाएका छैनौँ। यद्यपि आजको यस कार्यक्रमको सभापतिमा नेपाल म्युजियम एसोसिएसनका वरिष्ठ सल्लाहकार तथा पूर्व उपकुलपति प्राध्यापक डाक्टर त्रिरत्न मानन्धरज्यूले गर्नुहुनेछ र आजको प्रमुख अतिथिमा नेपाली सेनाका प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाज्यू हुनुहुन्छ। अन्य उपस्थित सम्पूर्ण महानुभावहरू र British defence attaché colonel Richard Goodman लगायत सम्पूर्ण व्यक्तित्वहरू हाम्रा आदरणीय अतिथिको रूपमा हामी स्वागत अभिवादन गर्दछौँ। आजको यस कार्यक्रमको थिम प्रथम विश्वयुद्धमा नेपाल सम्झना र समीक्षा रहेको छ। अब सानो मौन धारणको कार्यक्रम रहेको छ। प्रथम विश्वयुद्धमा भाग लिई वीरगति प्राप्त गरेका नेपाली सैनिक र अन्य विदेशी सेनाका सैनिकहरू समेतको सम्झना र सम्मानको लागि आधा मिनेट आफ्नो स्थानमा उभिएर सम्मान प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद अतिथिवृन्द।
कुलपतिज्यूहरू, प्राध्यापक, लेखक एवं पूर्व प्रधान सेनापतिज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, नेपाल म्युजियम एसोसिएसनका अध्यक्षज्यू, नेपाली सेनाका अवकाशप्राप्त एवं बहालवाला अधिकृतज्यूहरू, उपस्थित भद्रमहिला तथा सज्जनवृन्द, यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा आयोजक नेपाल म्युजियम एसोसिएसनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम राष्ट्रका लागि आफ्नो कर्तव्य पालनाको सिलसिलामा ज्यानको आहुति दिने वीर वीराङ्गनाहरू तथा अदम्य साहस प्रदर्शन गरी नेपाली सेनाको गौरवशाली छवि कायम राख्न योगदान दिनुहुने हाम्रा वीर पुर्खाहरू एवं योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। प्रथम विश्वयुद्ध समाप्त भएको 100 वर्ष पुरा भएको छ। यसको सम्झना र यसले हाम्रो सामाजिक जीवनमा पारेका प्रभावहरू अझै पनि हामीमाझ ताजा नै छन्। राष्ट्रिय एकीकरण हुँदै विभिन्न युद्धहरूमा नेपाली सेनाले वीरतापूर्वक लडी वीरताको अमिट छाप छाड्न सफल भएको यहाँहरू सबैलाई विदितै छ। हाम्रो यो गौरव र इतिहासको साथ विभिन्न युद्धहरूमा समेत झल्किएको देखिन्छ। यही गौरव र प्रतिष्ठासँग नेपालीहरूको परिचय जोडिएको छ। उपस्थित विशिष्ट महानुभावहरू, नेपाल एकीकरण हुँदै विभिन्न कालखण्डमा हाम्रा पुर्खाले लडेको लडाईँ र त्यसबाट आर्जित रणकौशलले विश्वमाझ नेपाली सेनाले ख्याति कमाएको छ। प्रथम विश्वयुद्धमा भाग लिएका हाम्रा फर्स्ट राइफल गण, कालीबक्स, पुरानो गोरख, देवीदत्त, कालीबहादुर, बर्दबहादुर, शमशेर दल, भैरवनाथ लगायतका 20वटा पल्टनहरू आज पर्यन्त पनि नेपाली सेनामा गौरवशाली पल्टनका रूपमा रहेका छन्। फलस्वरूप एसियाकै पुरानो नेपाली सेनाले राष्ट्रको स्वतन्त्रता र स्वाधीनता अक्षुण्ण राख्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। नेपाली जातिलाई वीर र नेपाली सेनालाई साहसिक योद्धा वारियर भनेर विश्वमा चिनाउने माध्यम बनेको प्रथम विश्वयुद्धसँग हाम्रो सामाजिक, कूटनैतिक तथा सैन्य आयामहरू पनि जोडिएका छन्। करिब 14,000 नेपाली सैनिकले भाग लिएको त्यस विश्वयुद्धमा हाम्रा पूर्वजहरूले बिरानो भूमिमा समेत साहसपूर्वक लडेका थिए। आजभन्दा 100 वर्ष अगाडि मित्र राष्ट्रहरूलाई आवश्यक आर्थिक, सैन्य, खाद्यान्न लगायतका सहयोग उपलब्ध गराउने नेपाली इमान आज पनि हाम्रो परराष्ट्र नीतिको एउटा महत्त्वपूर्ण पाटो बनेको छ। नेपाललाई यो अवसर र आधार विश्वयुद्धहरूले नै दिएको हो। युद्धहरू प्राय दुखद र मानव सभ्यताका लागि पीडादायक हुन्छन्, तथापि यसका परिघटनाहरूले हामीलाई धेरै सकारात्मक पाठ पनि सिकाइरहेका हुन्छन्। उपस्थित विशिष्ट महानुभावहरू, युद्ध लड्ने क्रममा हासिल गरेका रणकौशल, हात हतियारको व्यवस्थापन र प्रयोग, बन्दोबस्ती, फौजको मिलाप, अनुशासन, एकत्वपन सामूहिक भावना लगायतका अति महत्त्वपूर्ण सैनिक गुणहरू प्रथम विश्वयुद्धबाट हामीले आर्जन गरेको सम्पत्ति हो। नेपाली सेनाको युद्ध लड्ने क्षमता र साङ्गठनिक विकासमा प्रथम विश्वयुद्धको महत्त्वपूर्ण भूमिका रहेको छ। यस बारेमा आजको यस कार्यक्रममा थप छलफल र अन्तर्क्रिया हुनेछ भन्ने मैले विश्वास लिएको छु। गोर्खा फौजका रूपमा परिचित र साहसको पुञ्जका रूपमा चिनिएको नेपाली फौजले संसारका विभिन्न स्थानमा प्रदर्शन गरेको वीरता र नेपाली सैनिकहरूले पाएको अन्तर्राष्ट्रिय वीरता पदक र सम्मानहरू यसका उदाहरणहरू हुन्। विश्वयुद्धहरूमा लडेर आर्जन गरेको ख्याति र पहिचानलाई नेपाली सेनाले आज पर्यन्त अन्तर्राष्ट्रिय क्षेत्रमा निरन्तरता दिँदै आएको छ। विभिन्न द्वन्द्वग्रस्त राष्ट्रहरूमा शान्ति सैनिकका रूपमा नेपाली सेनाले विश्व शान्तिमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। अहिले म यहाँ बोलिरहँदा पनि हाम्रा करिब 5000 सैनिकहरू विश्वका द्वन्द्वग्रस्त क्षेत्रहरूमा शान्ति स्थापनार्थ खटिरहेका छन्। राष्ट्रसङ्घका लागि धेरै फौज उपलब्ध गराउने देशको सूचीमा पाँचौं स्थानमा रहनुले पनि नेपाली सेनाको आवश्यकता र योगदानको पुष्टि गर्दछ। 100 वर्षअघि हाम्रा अग्रजले लडेको विश्वयुद्ध र आज विश्व शान्तिका लागि हाम्रो फौजले पुर्याइरहेको योगदान हामी सम्पूर्ण नेपालीहरूका लागि गौरवको विषय हो। मलाई आशा छ यस कार्यक्रमका दौरान हाम्रा वीर योद्धाहरूको बलिदान र समर्पणको बारेमा पनि थप छलफल हुने नै छ। प्रथम विश्वयुद्ध समाप्त भएको 100औं वर्षगाँठमा आयोजित यो कार्यक्रम नेपाली म्युजियम एसोसिएसनको सराहनीय पहल कदमी हो भन्ने म ठान्दछु। यसका लागि तपाईहरूप्रति हार्दिक आभार समेत प्रकट गर्न चाहन्छु। अन्तमा आफ्नो अमूल्य समय प्रथम विश्वयुद्ध र सो सम्बन्धी अन्य प्रसङ्गमा आफ्ना भनाइहरू राख्न हामीबीच उपस्थित पूर्व उपकुलपति प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर, काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर रामकन्त मकाजु श्रेष्ठ, पूर्व सांसद लालबहादुर यादव, पूर्व प्रधान सेनापति महारथी प्यारजङ थापा, पूर्व महाधिवक्ता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला, प्राध्यापक डाक्टर वीणा पौड्याल, प्राध्यापक doctor Surendra KC, Shri Dinesh Raj Satyal Saurabh, colonel Richard Gutmann MBE लाई हार्दिक धन्यवाद दिँदै पुनः एकपटक प्रथम विश्वयुद्ध लडेका हाम्रा वीर पूर्वजहरूप्रति नेपाली सेनाको तर्फबाट हार्दिक सम्मान प्रकट गर्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। त्यसैगरी नेपाल म्युजियम एसोसिएसनका अध्यक्ष अवकाशप्राप्त सहायकपति श्री प्रेमसिंह बस्नेतज्यूलाई पनि कार्यक्रम आयोजनाका लागि विशेष रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस विशेष कार्यक्रमको अन्तसम्म यहाँहरूसँगै रहने उत्कृष्ट इच्छा हुँदाहुँदै पनि म काठमाडौँ बाहिर जानुपर्ने पूर्व निर्धारित कार्यक्रमको कारणबाट मैले यहाँहरूबाट बिदा लिनुपर्ने भएकोले म यहाँहरूसँग विशेष रूपमा माफी माग्न चाहन्छु। यो आजको कार्यक्रमको महत्त्वलाई आत्मसात गर्दै म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूबाट हुने बृहत छलफल र यसको उपलब्धि र महत्त्वपूर्ण विचारहरूलाई सङ्कलन गर्ने व्यवस्था र त्यसको अध्ययन एवं यहाँहरूको विचारलाई ग्रहण गर्दै भविष्यमा नेपाल, नेपाली र नेपाली सेनाले भविष्यका लागि सिक्नुपर्ने पाठ अर्थात् lessons to be learned for the future generation को पक्षलाई नेपाली सेनाको वर्तमान प्रमुखको हैसियतबाट यहाँहरूसँग सहयोगी भूमिका निर्वाह गर्ने बाचासहित म यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। पुनः एकपटक कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।
Audio Jungle.
समाजको आवाज.com।